हेलो अनि नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई my academy help tutorial क्लासेसमा। आज हामीले अरू केही न्युमेरिकलहरू पनि गर्न गइरहेका छौँ, जसमा रुट्स एन्ड सर्ड्स अन्तर्गत यो क्वेसनलाई हामीले यहाँ सल्भ गर्न गइरहेका छौँ। यो क्वेसनमा के भनेको छ भन्दा if a equals 6 minus root 35, find the numerical value of a plus 1 by a and a square plus 1 by a square. Here यहाँ a equals 6 minus root 35. Now अब हामीले के निकाल्नु पर्नेछ भन्दा a plus 1 by a निकाल्नु पर्नेछ। त्यो भएर a plus 1 by a equals 6 minus root 35 plus 1 by 6 minus root 35. यहाँ हामीले यो पछाडिको टर्मलाई कन्जुगेट गर्न चाहन्छौँ, जसमा अब के हुन्छ भन्दा 6 minus root 35 plus 1 by 6 minus root 35 into 6 plus root 35 upon 6 plus root 35. यो गर्दाखेरि के हुन्छ, 6 minus root 35 plus माथि के हुन्छ 6 plus root 35 हुन्छ भने तल के हुन्छ a square minus b square 6 square भनेको कति हुन्छ 36 minus root 35 square भनेको कति हुन्छ 35 हुन्छ। अब यो गर्दाखेरि के आउँछ 6 minus root 35 plus यो भनेको त 1 हो, त्यो भएर एनिथिङ अपन 1 भनेको त्यो स्वयं नै हो, त्यो भएर plus 6 plus root 35 plus root 35 र माइनस रुट 35 क्यान्सल भयो र बाँकी रह्यो 6 प्लस 6 12 भनेको a plus 1 by a भनेको कति आउँदो रहेछ त 12 आउँदो रहेछ। अब अगेन अब हामीलाई के निकाल्नु पर्ने छ, a square plus 1 by a square निकाल्नु पर्नेछ। इक्वल्स यो भनेको के हुन्छ भन्दा a plus 1 by a को होल स्क्वायर हुन्छ minus 2 times a into 1 by a। यसलाई अब यसको मैले तपाईँलाई सिम्प्लिफाई गरेर बुझाउन चाहेँ। यो भनेको के हो त भनेर, यो भनेको तपाईँलाई जस्तै a square plus b square भनेको के हुन्छ त भन्दा a plus b whole square minus 2ab हुन्छ। यही फर्मुला युज गरेको यहाँ यो a square plus 1 by a square भनेको नै त्यही हो, त्यही भएर तपाईँलाई यो सिम्पलमा मैले बुझाएको। अब हामीलाई a plus 1 by a को भ्यालु थाहा छ। A plus 1 by a को भ्यालु कति हो त, a plus 1 by a को भ्यालु 12 हो। 12 square minus 2 into 1 भयो। अब यो गर्दा कति आउँदो रहेछ त, 12 स्क्वायर भनेको 144 minus 2 equals कति आउँदो रहेछ 144। यो झन a square plus 1 by a square निकाल्न त झन सजिलो रहेछ। यसलाई हामीले कसरी निकाल्यौँ पनि तपाईँलाई मैले भनिसकेँ। यसरी हामीले यो गिभन प्रब्लमलाई सल्भ गऱ्यौँ, जसमा गिभन भ्यालु अफ ए बाट हामीले a plus 1 by a र a square plus 1 by a square को भ्यालु निकाल्यौँ। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्न गइरहेका छौँ, जसमा के भनेको छ भन्दा सल्भ फर एक्स भनेको छ। यहाँ हामीले यसबाट एक्स को भ्यालु निकाल्नु पर्ने हुन्छ। और के हुन्छ भन्दा अब क्रस मल्टिप्लाई गरौँ यसलाई, root x plus root 5 equals 3 times root x minus root 5 भयो। अब हामीले यसलाई के गर्न सकिन्छ भन्दा root x plus root 5 equals यसलाई खोलिदिउँ, 3 root x minus 3 root 5 भयो। अब अगाडिको पछाडि लैजाउँ अथवा पछाडिको अगाडि लैजाउँ। 3 रुट एक्सलाई अगाडि लगे पनि भयो अथवा यसलाई पछाडि लगे पनि भयो। पछाडि लगाउँ, यसको लागि के हुन्छ 3 root x minus root x equals के हुन्छ रुट 5 माइनस यता अगाडि गइसकेपछि के हुन्छ प्लस 3 रुट 5 यस्तो हुन्छ। फेरि एकचोटि हेरौँ, 3 root x minus root x minus यता आयो इक्वल्स रुट 5, यो 3 रुट 5 अगाडि गयो। और के हुन्छ भन्दा 2 रुट एक्स इक्वल्स कति हुन्छ यो 4 रुट 5 हुन्छ। Root 5 plus 3 root 5 भनेको 4 रुट 5 हुन्छ। अब यो भनेको 2 2 जा भयो, अर रुट एक्स इक्वल्स के भयो? 2 रुट 5 भयो। Or squaring both sides, squaring both sides, squaring both sides, दुईतिरै square गर्दाखेरि के हुन्छ भन्दा एक्स इक्वल्स के हुन्छ? स्क्वायर गरौँ त यसलाई पनि, 2 को स्क्वायर के हुन्छ? 4 हुन्छ, अनि रुट 5 को स्क्वायर के हुन्छ? 5 हुन्छ। इक्वल्स एक्स भनेको कति आउँदो रहेछ त? 20 आउँदो रहेछ। यसरी हामीले गिभन प्रोब्लमबाट एक्सको भ्यालु निकाल्यौँ। अब हामीले फर्दर यो क्वेसन पछि अर्को क्वेसन सल्भ गर्न गइरहेका छौँ, जसमा सल्भ फर एक्स छ, जसमा यसरी यो क्वेसनलाई दिएको छ र यसबाट हामीले एक्सको भ्यालु निकाल्नु पर्नेछ। अर यो रुट एक्सलाई मैले पछाडि लान चाहेँ, के हुन्छ? होल अन्डर रुट, यो लेखौँ हामीले x minus under root 1 minus x equals 1 minus root x। यो रुट एक्स चाहिँ पछाडि गयो। अब यसलाई हामीले स्क्वायरिङ बोथ साइड गरौँ। स्क्वायरिङ बोथ साइड्स गर्दा के हुन्छ? स्क्वायरिङ बोथ साइड्स गर्दा अगाडिको यो रुट हट्छ, यसको सुरुको रुट, अर के हुन्छ भन्दा x minus whole root 1 minus x हुन्छ इक्वल्स 1 माइनस रुट एक्सको स्क्वायर गर्दाखेरि के हुन्छ? सुरुको ए माइनस बी होल स्क्वायरको फर्मुला युज गरौँ त के हुन्छ? ए स्क्वायर भनेको 1 1 1 भयो माइनस 2ab, 2ab मा 2 ए भनेको 1, बी भनेको रुट एक्स, के हुँदो रहेछ? 2 root x plus root एक्सको square के हुन्छ? एक्स हुन्छ। तपाईँले बुझ्नुभयो होला यसलाई। अब यो प्लस एक्स प्लस एक्स यतापट्टिको यो क्यान्सल आउट भयो। अर अब यहाँ के लेख्न सकियो भन्दा जस्तै यसलाई पछाडि लैजाउँ अथवा माइनस साइन चेन्ज गर्दाखेरि के हुन्छ? 1 माइनस एक्स इक्वल्स के हुन जान्छ भन्दा 2 रुट एक्स माइनस 1 हुन जान्छ। अब यसलाई फर्दर हामीले के गर्न सक्छौँ भन्दा फेरि स्क्वायरिङ बोथ साइड्स गर्न सक्छौँ। स्क्वायरिङ बोथ साइड्स गर्दाखेरि के हुन्छ? यो भनेको यसको स्क्वायर हट्छ, के हुन्छ? 1 माइनस एक्स हुन्छ equals 2 root x minus 1। यसलाई पनि ए माइनस बीको होल स्क्वायरको फर्ममा जान्छ। सबैभन्दा सुरुमा 2 रुट एक्सको स्क्वायर के हुन्छ? 2 को स्क्वायर 4, 4 इन्टु रुट एक्सको स्क्वायर के हुन्छ? 4x हुन्छ। 4x minus 2 into 2 into 2 root x into 1 भनेको के हुन्छ? 2 2 जा 4, 4 रुट एक्स हुन्छ प्लस 1 को स्क्वायर त कति हुन्छ? 1 नै हुन्छ। यो 1 प्लस 1 र यो प्लस 1 क्यान्सल भयो। और अब यहाँ साइन चेन्ज गरौँ, के हुन्छ? एक्स इक्वल्स के हुन चाहन्छ? 4 root x minus 4 x हुन्छ। और माइनस अगाडि आइसकेपछि के हुन्छ? प्लस हुन्छ। 5 x equals 4 root x हुन्छ। और हामीले यसलाई के गर्न सक्छौँ भन्दा स्क्वायरिङ गर्न सक्छौँ। स्क्वायरिङ गर्दा के हुन्छ? 25 x square equals 4 को स्क्वायर कति हुन्छ? 16 हुन्छ। रुट एक्सको स्क्वायर कति हुन्छ? एक्स हुन्छ। अब यहाँ हामीले 25 x square minus 16 x equals 0 लेख्न सक्छौँ। और अब यहाँ के हुन जान्छ भन्दा एक्स कमन लेख्दा 25 x minus 16 equals 0 भयो। आइदर यहाँ दुईटा कन्डिसन हुन्छ, आइदर एक्स इक्वल्स 0 और के हुन्छ भन्दा 25 x minus 16 equals 0 or 25 x minus 16 equals 0। Either x equals 0 or 25 x minus 16 equals 0। Or यो गर्दा के हुन जान्छ? 25 x equals 16, therefore x equals 16 by 25। Hence x को भ्यालु के रहेछ त? Hence x equals 0 or 16 by 25। Hence x equals 0 or 16 by 25 is the required solution of the given problem. यसरी हामीले गिभन प्रोब्लमको सल्भ गरेका छौँ आजको क्लासमा र हामीले फर्दर अर्को क्लासमा अरू क्वेसनलाई पनि सल्भ गर्नेछौँ। त्यतिन्जेलसम्म म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।